नमस्कार, सिक्किम क्रोनिकलमा तपाईलाई स्वागत छ। अहिले म पूर्व सिक्किमको एउटा चालिसे भन्ने गाउँमा उपस्थित छु र आज म यहाँ किन आएको छु भने यहाँ 29 मईको दिन एउटा दुर्घटना भएको थियो। एउटा रुख लडेर एक परिवारका दुईजना सदस्यले ज्यान गुमाउनु परेको थियो भने एकजना नानी गम्भीर रूपमा घाइते भएकी छन्। र अहिले म सरकारबाट उहाँको जुन एनसीबाट दिनुपर्ने उहाँहरूको जुन अधिकार छ त्यो उहाँहरूलाई प्रदान गरिएको हामीलाई जानकारी पाइएको छ। तर हामी यसबारे पनि कन्सर्न अफिसरहरूसँग कुराकानी गर्नेछौँ। र अहिले हामीसँग हुनुहुन्छ यस परिवारका एकजना सदस्य रामकुमार दर्जी। हामी उहाँसँग कुराकानी गर्नेछौँ, उहाँहरूको के भनाइरहेको छ यो इन्सिडेन्टबारे र उहाँहरूले जुन पाउनुपर्ने सुविधा छ यो पाउनु भएको छ या छैन, हामी उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ है।
नमस्कार सिक्किम क्रोनिकललाई।
यो जुन इन्सिडेन्ट भएको छ है 29 मईको दिन दुईजनाले ज्यान गुमाउनु भएको छ, एकजना इन्जर्ड हुनुहुन्छ, हस्पिटलमा एडमिट हुनुहुन्छ है।
हजुर
र सरकारबाट जुन पाइन्छ यस्तो सिचुएसनमा जुन सुविधा सहयोग दिने काम पनि प्रोसेसमा भइरहेको हामीले चाल पायौँ।
हजुर हजुर, सिक्किम सरकारबाट जुन चाहिँ प्रोसिजर छ यो है, तपाईँको इन्सिडेन्ट एनसीबाट पाउने कुरोहरू यो पाइरहेको छौँ हामीलाई।
के भनाइ छ तपाईँको?
यसमा सरकारलाई धेरै धेरै धन्यवाद, किन उहाँहरूले राम्रो इनिसिएटिभ लिनुभयो। जुन समयमा स्टार्टिङमै जुन घटना घट्यो त्यति बेला हाम्रो एमपी साहब पनि आइपुग्नु भयो है, हाम्रो आदित्य गोलेज्यू पनि आइपुग्नु भयो। उहाँहरू आएर यसको निरीक्षण गरेर उहाँहरूले हेर्नुभयो र हामीले त्यो समयमा यो घरबाट बिमारीहरू लाने है र कामहरू पनि भयो। गाउँको युवा युथहरू साथै पञ्चायतहरू मिलेर यहाँबाट निकालियो र निकालेर लगेपछि अब एकजना रिनकमै डेथ के अरे सिङताम पुग्दा पुग्दा डेथ भएको छ। त्यहाँदेखि गान्तोकमा एकजना बहिनीको डेथ भयो मेरो है, एकजना मेरो काकी फर्स्ट स्टार्टिङ डेथ काकीको भयो, सेकेन्डमा बहिनीको डेथ हुँदाखेरि गान्तोकमा 24 घन्टा राखेर लिएर आइयो र वहाँबाट गान्तोकबाट डेड बडी लिएर आयो। यहाँबाट पनि जब दुईपट्टिबाट निकाल्ने कुरोहरू भयो त्यसमा प्रशासनले अब फर्स्ट अफ अल यहाँनिर आएर चाहिँ है अब एसडिएम सरहरूले चाहिँ यहाँ चाहिँ खासै तिरपलहरू है यस्तो इन्सिडेन्ट भइरहेको बेलामा चाहिँ तिरपल, पानीको ट्याङ्कीहरू फर्स्ट उहाँहरूको के व्यवस्था छ कसो छ हेर्नुपर्नेमा इमिडिएटली सहयोग पुर्याउनु पर्नेमा उहाँहरूको त्यो सहयोग चाहिँ भएन है।
इमिडिएट सहयोग हुने।
त्यहाँदेखि त्यसमा भएन। यसमा त सरकारले के गर्नु सक्छ र जब प्रशासन बसिरहेको छ है, उहाँहरूले त्यो त गर्नु सक्नुहुन्न, उहाँहरू त सरकार आउनु सक्नुहुन्न, नजिकको प्रशासनले गर्ने कुरोहरू थियो यो। र पञ्चायतहरूलाई पनि कति सहयोग गर्नुभएको छ र देखिरहेको छौँ। र रुख पनि धेरै दिनसम्म बसेको थियो, हिजो मात्र काटियो है। र अन्त त्यो प्रकारले अब
यो रुखको कुरा गर्नुपर्दाखेरि हामीलाई जानकारी आइरहेको छ कि यो रुख काटिदिनको निम्ति परिवारले फरेस्ट डिपार्टमेन्टमा पहिला नै लेखेर दिएको तर नकाटेकोले गर्दा पनि यो इन्सिडेन्ट भएको भन्ने कुराहरू पनि अहिले उठिरहेको छ। यसमा के भन्न चाहनुहुन्छ?
यो कुरो चाहिँ त्यस्तै एकजना हाम्रो यहाँ बसन्त दाजु हुनुहुन्छ मुनिलोपट्टिको, उहाँले चाहिँ तिनवटा घर या त चारवटा घरलाई लाग्नु सक्छ भन्दाखेरि चाहिँ उहाँले पहिले भन्नुभएको रहेछ र 3-4 वर्ष अगाडि नै उहाँले लेखेर दिनुभएको रहेछ, गाउँलेको सहित सिग्नेचर उठाएर चाहिँ दिएको रहेछ। र दिँदाखेरि यो त्यति बेलाखेरि अब त्यो इनिसिएटिभहरू केही लिइदिएन रहेछ। नलिँदाखेरि अब यो अहिले अब यो रुखको जरा कच्चै हुन्छ, त्यसले गर्दाखेरि लडेर गएको छ र लडेर चाहिँ अब क्षतिग्रस्त भएको तपाईँहरूले देख्नुहुँदैछ। घर आधा छ आधा छैन है। यो घरलाई अब सरकारले दिने जुन चाहिँ राहत राशि छ उहाँहरूकोबाट आएको छ है, र पनि त्यसले चाहिँ अब यो घर चाहिँ कम्प्लिट हुँदैन, बनाउनु साह्रै पर्छ, किनकि गरिब अवस्थामा छ, 2-4 पैसा बचाउँ भन्ने छैन, दिनभरि काम गऱ्यो बेलुका लिएर खाने अवस्थाको घरको मेरो काका काकीहरूको छ।
जुन चाहिँ नेचुरल क्यालामिटी अनुसार जुन पाइनुपर्ने हुन्छ है, उहाँ तपाईँहरूलाई त्यसको प्रोसेस चलिरहेको छ है।
हजुर हजुर
र तपाईँले अघि भन्नुभयो एसडिएमकोबाट जुन इमिडिएट सपोर्ट पाउनुपर्ने, सरकारबाट गरिनुपर्ने, प्रशासनबाट, त्यो पाएको छैन भनेर तपाईँले भन्नुभयो।
हजुर
के चाहनुहुन्छ फर्दर, के तपाईँले गभर्मेन्ट या प्रशासनबाट, किनभने जुन प्रोसेस छ जुन चाहिँ एनसीबाट पाउनुपर्ने हुँदैछ र जुन सुरुवातको तपाईँले भएको छैन भन्नुभयो, फर्दर के तपाईँ डिमान्ड गर्नुहुन्छ गभर्मेन्ट समक्ष?
हजुर हुँदैछ। हजुर हजुर, फर्दर डिमान्ड केही छैन। फर्स्टमा जुन चाहिँ त्यो एसडिएम डिपार्टमेन्ट एसडिएम अफिसबाट जुन चाहिँ हेल्प पाउनु पर्ने तिरपाल भयो है, त्यो कुरोहरू पाउनु पर्ने पाएन, केही छैन। अब हामी आफै गाउँले समाजले गर्यो। तर अब फर्दर चाहिँ के छ भनेदेखि हाम्रो फर्स्ट अफ अल अब यो कार्य त अब 13 दिनसम्म, अहिले 13 दिन पुगेको छैन, 13 दिनसम्म त यतिकै रहन्छ है। 13 दिनभित्रमा चाहिँ त्यो नानीलाई चाहिँ अब एकदमै चाँडोभन्दा चाँडो सरकारले चाहिँ कसरी हुन्छ है, हामी दस औँला जोडेर हाम्रो परिवारको तर्फबाट बिन्ती चाहन्छौँ कि त्यो नानीलाई चाहिँ कसरी हुन्छ, बाहिरभित्र लगेर हुन्छ कि के गरेर हुन्छ, त्यो नानी जाति भइदिए हुन्थ्यो। किनकि त्यो नानीको रिपोर्टमा अहिले हामीले यहाँबाट पठायौँ पनि, उहाँ पनि तपाईँहरू पनि गएर एकखेप हेर्नुहोस्, त्यो नानीको चाहिँ लिभर पनि ड्यामेज, किडनी पनि ड्यामेज है, युरिनबाट पनि ब्लड जाँदैछ र पाइप लगाएर राखिरहेको छ नानीको, र के खायो भने भमिटिङ भइहाल्दैछ। त्यस्तो अवस्थामा चाहिँ अब हामी कहीँ लानु सक्दैनौँ, लकडाउनको टाइम छ है। हामीले यो कुरा त फलो
मृतकलाई त 4 लाख रुपियाँ पाउने एउटा कानुन प्रावधान रहेछ है।
कानुन छ। हजुर हजुर,
यस इन्जर्डहरूलाई चाहिँ कस्तो प्रकारको यो एनसीबाट सहयोग पाइने कस्तो प्रकारको छ?
यो एनसीबाट पनि पाउने सायद कोही प्रदान त होला, प्रावधान होला, र पनि अब त्यसमा त्यो कति त्यो पाएको छैन, त्यो कुरो पाएको छैन।
त्यो पाएको छ कि छैन अहिलेसम्म?
सायद हप्ता दिन बादमा मात्रै हुन्छ होला, किनकि त्यस्तो लागेको थियो मलाई।
तपाईँलाई केही जानकारी गराइँदैछ यस विषयमा?
कहीँबाट त्यो चाहिँ जानकारी भएको छैन, कहीँबाट सहयोग आउँछ कसैले गर्छ भन्ने चाहिँ हाम्रोमा सहयोग छैन। किन अहिले जति पनि गर्दैछ हाम्रो गाउँको यहाँ पञ्चायत भयो है, साथै हाम्रो गाउँको समाजहरू छ, उहाँहरूले सहयोग गर्नुहुँदैछ र अरूबाट चाहिँ म त्यो बिमारीको लागि चाहिँ कुनै सहयोग छैन है। र हामीले अगाडि हाम्रो धेरै हाम्रो सेड्युल कास्ट एसोसिएसनको प्रेसिडेन्टहरूलाई पनि उहाँसँग पनि हामीले बातचित गरेको छौँ। उहाँहरूले पनि भन्नुहुँदैछ कसरी हुन्छ नानीलाई चाँडोभन्दा चाँडो चाहिँ हामी ट्रिटमेन्ट गरौँ र नानी बचाउँ। अब डेथ हुने त गयो है, र अब नेक्स्ट अब जिउँदो भएकोलाई चाहिँ अझै बचाउँ र त्यो नानीले 13 दिन पर्खिन्छ पर्खिँदैन भन्ने हामीलाई आशा छैन। सरकारलाई 10 औँला जोडेर बिन्ती गर्छु कि नानीलाई चाहिँ चाँडोभन्दा चाँडो ट्रिटमेन्ट गरिदिया जाओस् भनेर मेरो ठुलो अर्जी चढाउँछु सरकारमाथि।
मसँग हुनुहुन्छ बसन्त भोटिया र उहाँले नै यो जुन रुख अहिले यो जुन रुख ढलेर इन्सिडेन्ट भएको छ, यो रुख काटिदिनको निम्ति उहाँले डिपार्टमेन्टलाई लेखेर दिएको भनिरहनु भएको छ र उहाँले कहिले यो कुरा डिपार्टमेन्ट समक्ष राख्नु भएको थियो, हामी उहाँसँग कुराकानी गर्नेछौँ। अहिले इन्सिडेन्ट भयो है यो रुख लडेर र हामीलाई जान्नमा आयो, हामीलाई इन्फर्मेसन आएअनुसार चाहिँ केही वर्ष अगाडि नै यो रुख काटिदिनको निम्ति फरेस्ट डिपार्टमेन्टमा चाहिँ रिक्वेस्ट गरिएको भनेर के तपाईँले दिनुभएको थियो यो?
हजुर हजुर, मैले यो आजभन्दा 3 वर्ष 4 वर्ष अगाडि रिनक फरेस्ट विभागमा मैले यसको यहाँ जति पनि यो रुखको मुनि पर्ने छिमेकीहरू जति पनि छ उहाँहरूको एनओसी उठाइओरी चाहिँ यो रुख काटिदिनु भनेर चाहिँ मैले फरेस्ट विभागमा चाहिँ आजभन्दा 3 वर्ष 4 वर्ष अगाडि चाहिँ मैले लगेर चाहिँ रिनकको फरेस्ट अफिसमा चाहिँ मैले त्यो रिपोर्ट लगेको थिएँ।
कहिले दिनुभएको?
र त्यो रुख मैले रिपोर्ट लिएर जाँदाखेरि पनि मलाई त्यो बिओ साहबले केही पनि भनेन, भाइ एक दुई दिनमा काटिदिन्छु, एक दुई दिनमा काटिदिन्छु भनेर भन्यो। तर यो रुख चाहिँ उहाँले काटिदिएन, उहाँले मलाई केही पनि भनेन। मेरो रिपोर्ट जुन चाहिँ छ उहाँले एक्सेप्ट गर्यो र उहाँले यो रिपोर्ट चाहिँ उहाँले सायद एक्सेप्ट गरेर चाहिँ त्यति बेला चाहिँ यो त्यति बेला नै यो स्टेप आजभन्दा 1 वर्ष 2 वर्ष अगाडि नै चालिदिएको भएदेखि आज सायद यो इन्सिडेन्ट हुने थिएन होला।
एउटा कुरा यो पनि आउँदैछ अहिले आएर कि यो जमिनको ओनर जो हुनुहुन्छ है, यहाँ तपाईँहरू बसिरहनु भएको छ, उहाँको एनओसी लिएर आउनु भनिएको भनेर पनि हाम्रोमा इन्फर्मेसन आइरहेको छ कि यो सही हो?
हजुर हजुर,
डिपार्टमेन्टले त्यो एनओसीको आधारमा मात्रै काट्न सकिन्छ भन्ने प्रकारको यस्तो खालको इन्फर्मेसन पनि आइरहेको छ, यो कतिको सही हो?
मलाई त्यति नै बेला चाहिँ विभागले चाहिँ त्यति बेला माननीय हाम्रो बिओ हुनुहुन्छ, मलाई त्यति नै बेला बिओ साहबले चाहिँ जानुहोस् तपाईँ गएर चाहिँ दाजु भाइ यसको एनओसी लिएर आइज भनेको भएदेखि त हामी त्यति बेला एनओसी लिएर आउँथ्यो होला। के गर्नु, मैले त्यति बेला रिपोर्ट पुऱ्याएँ। त्यति बेला अब हामीलाई आतुरी पऱ्यो, सायद यस्तो इन्सिडेन्ट हुन्छ भनेर थाहा पाएको भएदेखि त सायद त्यसको एउटा जेरक्स कपीहरू केही राख्थ्यो होला। अब हामी बस्तीको मान्छे केही पनि जान्यौँ त्यति बेला, तर हामीले त्यो रिपोर्ट चाहिँ दिएको। मलाई चाहिँ माननीय बिओ साहबले चाहिँ यो मालिककोबाट अनरकोबाट चाहिँ यो ल्यान्ड अनरकोबाट चाहिँ एनओसी लिएर आइज भनेर चाहिँ मलाई कदापि नै त्यो भनेकै छैन, नो भनेन।
भनेको छैन। के अहिले जुन इन्सिडेन्ट भयो यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
मेरो भन्नु केही पनि छैन। अहिले जुन चाहिँ अब यहाँनिर फरेस्ट विभागबाट आइदियो, यहाँनिर रुखसुख हटायो, पुलिस विभागले पनि बहुतै हेल्प गर्यो र जुन चाहिँ हाम्रो पञ्चायत लगायत बिएससी हस्पिटल बहुत ठुलो उहाँहरूले उयो चाहिँ गरिदियो। धेरै धेरै धन्यवाद डिपार्टमेन्टलाई, सायद लगायत तपाईँहरू मिडियालाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरू आइदिनु भयो यस्तो इन्सिडेन्ट सुनेर है। तपाईँले म आन्तरिक हृदयबाट यो शोकाकुल परिवारको तर्फबाट बिचरा गरिबको बोलिदिने कोही पनि छैन। म आज एउटा सिक्किमको नागरिकता भएँ र भएर पनि मैले अलिकति बिचरा यो गरिबको लागि यति बोलिदिएँ। यति बोलिदिँदाखेरि चाहिँ आज सारा सिक्किमले चाहिँ आवाज देख्यो, आँखा देखेर चाहिँ उहाँहरू आइदिनु भयो, सबैजना आइदिनु भयो। सबैहरूको लागि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
अहिले हामीसँग हुनुहुन्छ यस चालिसे गाउँको वार्ड पञ्चायत सीता शर्मा र उहाँले जहिलेदेखि यो इन्सिडेन्ट जब जुन दिन भयो त्यो दिनदेखि नै यो घरमा पञ्चायतको लेभलबाट जुन सहयोग पुर्याइरहनु भएको हामीलाई जानकारी पाएको छ र हामी उहाँसँग कुराकानी गर्नेछौँ। जुन 29 मईको दिन यो घटना भयो है र गाउँमा सबभन्दा ठुलो रोल कुनै पनि सिचुएसनमा पञ्चायतको हुने गर्छ र तपाईँले कस्तो प्रकारले यो भिक्टिम परिवारलाई कस्तो प्रकारले सहयोग पुर्याउनु भयो र उहाँहरूले जुन पाउनुपर्ने सरकारबाट पाउनुपर्ने सहयोगहरू हुन्छ यसमा कस्तो प्रकारले तपाईँले सहयोग गरिरहनु भएको छ?
हजुर, अब यो जुन इन्सिडेन्ट भयो त्यो दिन चाहिँ अब म पनि यहाँ यो वार्डमा चाहिँ थिइनँ होइन। म कुनै अब मरौको काम परेको थियो, त्यसले गर्दाखेरि म यहाँ बजार गएको थिएँ, रिनक गएको थिएँ। त्यसले गर्दा अब ठुलो हावापानीको कारणले गर्दा म उतै अड्केँ होइन। अन्त मलाई अब यता क्याङसाम पनि मैले जानुपर्ने थियो, त्यहाँ म हुँदाखेरि चाहिँ यहाँबाट मलाई फोन आयो। अन्त यस्तो यस्तो हावाहुन्डीले चाहिँ अब यहाँ रुखले चाहिँ यो घरलाई अब ड्यामेज गर्यो भन्ने खबर पाउने बित्तिकै मैले यता पुलिस स्टेसन पिआईलाई फोन गरेँ, पिआई साहबलाई फोन गरेँ। त्यहाँदेखि उहाँहरू अब यहाँ तत्काल आइहाल्नु भयो होइन। अन्त मैले त्यहाँ गाउँकै अब हाम्रो भाइलाई फोन गरेर चाहिँ त्यहाँ बिमारीहरू के कस्तो हुनुहुन्छ उहाँलाई झट्टै हस्पिटल ल्याइदिनुहोस् भनेर मैले भनेँ। अन्त त्यसपछि अब अलिकति कम्ती भएपछि म अब हस्पिटल डाइरेक्ट हस्पिटल आएँ। अन्त हस्पिटल आएर अब उहाँ बिमारीहरूलाई माथि रेफरलाई हस्पिटल पठाएर डेड बडीलाई पोस्टमार्टममा पठाएर म यहाँ घरमा आएँ। घरमा आउँदाखेरि थाहा लाग्यो कि उहाँ अब हाम्रो एमपी साहब अनि हाम्रो आदित्य गोले साहब पनि यहाँ आउनु भएको मलाई थाहा लाग्यो। अन्त त्यसपछि अब फरेस्टकोहरू पनि आएर उहाँहरूले आफ्नो काम गरिरहनु भएको थियो, रुखहरू बराबर काटिरहनु भएको थियो होइन। अन्त घरको हालतहरू हेरेर चाहिँ अब मैले मेरो लेभलबाट हुने मैले हस्पिटलमै अब त्यो बिमारीहरूलाई गरिसकेको थिएँ। मैले अम्बु पठाउनेमा चाहिँ अब हामीले सबैले राहतहरू मिलाएर है पठाइसकेको थियौँ। अन्त त्यसपछि चाहिँ अब जुन डिपार्टमेन्टबाट हुने अब सहयोग अब एसडिएम साहब अब हामी सल्लाह गरेर चाहिँ जुन अब एनसीबाट उहाँ अब खस्नेको नाममा चाहिँ 4 ल्याक्स अनि घरको चाहिँ 1,19,000 भनेर उहाँले भन्नुभयो होइन। जुन राहत चाहिँ अब हामीले कसको नाममा ह्यान्डओभर गर्नु भनेर भन्दाखेरि चाहिँ अब यहाँ परिवारसँग सल्लाह गरेर समाज सबै बसेर म आफै बसेर सल्लाह गर्दाखेरि चाहिँ अब आमासँग यहाँ बस्ने चाहिँ सुभाष दर्जी हुनाको कारणले गर्दा अहिले चाहिँ हजुर उहाँको कान्छा छोरा अन्त अहिले चाहिँ उहाँ चाहिँ अब आफ्नो नानीको ट्रिटमेन्टको लागि माथि हुनुहुन्छ है, मणिपाल हस्पिटलमा, एसटिएनएम हस्पिटलमा हुनुहुन्छ, सोकेथाङ हस्पिटलमा।
उहाँको छोरा।
अन्त प्रोसेस भइसकेको छ, प्रोसेस भइसकेर चेक रेडी छ, अन्त दिनुपर्ने मात्रै छ।
यो प्रोसेस हुँदैछ या उहाँलाई प्रदान गरिसकेको छ? उहाँलाई दिनुपर्ने मात्रै छ।
मैले बोलाएको थिएँ सुभाष दर्जीलाई होइन, तिमीले चाहिँ अब यो टाइममा आइदिनुपर्छ भनेर अस्तिको दिनै मैले उहाँलाई बोलाएको थिएँ। अब के कारणवश हो
उहाँ नानीको ट्रिटमेन्ट गर्नु गान्तोकमा हुनुहुन्छ होइन?
गान्तोकमा ट्रिटमेन्टको लागि गान्तोकमा हुनुहुन्छ, तर अब मैले यहाँ घरबाट एकजना माथि बसिदिनुहोस् अनि सुभाष दर्जीलाई यहाँ चेक ह्यान्डओभरको लागि पठाइदिनुहोस् भनेर बेलुका आएर यहाँ सल्लाह गरेर गएको थिएँ होइन। अन्त मैले बिहान सुभाष दर्जीसँग मेरो बात भयो, हुन्छ म त्यो चेक रिसिभ गर्नुलाई आउँदैछु भनेर पनि उहाँले भन्नुभएको थियो। तर अब अस्तिको दिन भनेको थिएँ, आइपुग्नु भएन उहाँ।
कहिले आउँछु भन्नुभएको छ?
अन्त फेरि मैले हिजो त्यहाँदेखि एसडिएम साहब यहाँ आउनुभएको थियो, त्यो चेक ह्यान्डओभर गर्नु आउनुभएको थियो। अब उहाँ नआउनुको कारणले गर्दाखेरि उहाँले अब उसको नामको चेकहरूलाई ह्यान्डओभर गर्न सक्नु भएन है।
विशेष गरी हामीले फ्यामिली मेम्बरका एकजना सदस्यसँग बात माऱ्यौँ है।
हजुर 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 हजुर
अब यो जुन चाहिँ प्रोसेस चलिरहेको छ, पाउने कुराहरू हामीलाई पाइँदैछ भन्नुभएको छ, तर उहाँको एउटा के भनाइरहेको छ भने जुन चाहिँ यस्तो इन्सिडेन्ट हुन्छ एनसीबाट एउटा इमिडिएट सपोर्टहरू के के पाइपहरू दिनुपर्ने, तिर्पलहरू दिनुपर्ने, त्यो चाहिँ हामीले एसडिएमबाट पाउन सकेनौँ भन्ने उहाँको भनाइ थियो भने विशेष गरी नानीको जुन ट्रिटमेन्ट चलिरहेको छ यसमा पनि एनसीबाट कस्तो प्रकारको सपोर्ट पाउँछ या पाउँदैन उहाँहरूले रिक्वेस्ट गर्नुभएको छ कि गरिदिया जाओस् भनेर।
हजुर हजुर ए हजुर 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 हजुर
यसमा कस्तो खालके यो जुन चाहिँ सुरुवातको जुन उहाँले भन्नुभयो कि हामीले पाएनौँ भनेर, यो सुविधा छ या छैन र यो इन्जर्डको लागि कस्तो खालको सुविधा छ?
हजुर हजुर यो चाहिँ अब एनसीबाट यो सिन्टेक्स जुन पाइपहरू भन्ने चाहिँ अब पाएको छैन, आएको छैन।
यो पाउने छ, उयो रुलमा छ यो पाइन्छ भनेर?
अब यस विषयमा पनि अब मैले बिडिओ साहबसँग त सोधेँ होइन, सोद्धाखेरि उहाँ त्यही दिन मैले त्यो जुन हस्पिटलबाट म यहाँ आएर चाहिँ डाइरेक्ट मैले बिडिओ साहबसँग फोन गरेँ। फोन गरेर मैले उहाँसँग कुरा गरेँ। मैले त्रिपलको विषयमा मैले कुरा गर्दाखेरि उहाँले भन्नुभयो अहिले म यहाँ माथि उहाँ साहब एमपी साहबहरूसँग छु, हुन्छ म आएर त्यो चाँजो मिलाइदिन्छु भनेर पनि भन्नुभएको थियो। तर अब रात धेरै भएको कारणले गर्दाखेरि हामी जान सकेनौँ। अन्त यहाँ जुन भएको अब अलिअलि रकमले अब यता त्यता किनेर आफै आफै म्यानेज गरेको छ।
आफै आफै म्यानेजमेन्ट गरेको छ है, तर त्यो जुन पाउनुपर्ने पाएको छैन।
हजुर, पाएको छैन,
र नानीको जुन ट्रिटमेन्टको लागि सहयोग गरिदिने र एनसीबाट यस्तो कुनै सुविधा छ यसरी इन्जर्ड भएकोलाई एनसीबाट उहाँहरूको ट्रिटमेन्टको लागि सपोर्ट गर्ने कुनै सुविधा छ
त्यो मलाई थाहा भएको छैन।
तपाईँलाई?
हजुर हजुर, मैले त्यो विषयमा चाहिँ अब हामीले कुरा चाहिँ गरेको छ, तर अहिलेसम्म केही भएको छैन।
तर उहाँले ए प्रोसेस अगाडि सोधखोजी हुँदैछ।
हजुर हजुर हजुर, सोधखोज हुँदैछ। अब अहिले कुरा बुझ्दाखेरि डिपार्टमेन्टमा अब त्यो विषयमा पनि कुरा चल्दैछ भनेको हामीलाई थाहा लागेको छ।
जुन चालिसेमा जुन दुर्घटना भएको छ है 29 तारिकको दिन, उहाँहरूको भनाइ के छ भने जुन फ्यामिलीको मेम्बर भनाइअनुसार चाहिँ एनसीबाट जुन पाउनुपर्ने त प्रशासनले उहाँहरूलाई सुविधा प्रदान गरिरहेको छ, त्यसमा उहाँहरू थ्याङ्कफुल हुनुहुन्छ।
हजुर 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 हजुर।
र विशेष गरी जुन इमिडिएट सहुलियत दिनुपर्ने हुन्छ एनसीको टाइममा, नेचुरल क्यालामिटीको टाइममा, त्यसमा चाहिँ अलिक अहिलेसम्म पाएको छैन भन्ने उहाँहरूको भनाइ छ। अन्त साथै जुन त्यो रुखले जुन इन्सिडेन्ट भएको छ त्यसको लागि पनि त्यो गाउँको मानिसहरूले चाहिँ फरेस्टमा बिओलाई उहाँले लेखेर दिएको काटिदिनु भनेर, त्यसमा केही पनि उहाँले एक्सन नगरेको भन्ने पनि फ्यामिली मेम्बर्सको र साथै गाउँलेको भनाइ छ। र अर्को के छ भने जुन इन्जर्ड हुनुहुन्छ नानी, उहाँको ट्रिटमेन्टमा अलिकति सपोर्ट प्रशासनले गरिदियो भने उहाँहरू अब आशावादी हुनुहुन्छ। यसमा प्रशासनको पक्षबाट के भन्न चाहनुहुन्छ र कस्तो कस्तो उहाँहरूलाई सहुलियत दिइसकेको छ र उहाँहरूले अझै पाउनु सक्नुहुनेछ?
धन्यवाद छ तपाईँको क्वेसनलाई। र यसमा चाहिँ जुन घटना घट्यो चालिसेको रिनक चालिसेमा, यसको लागि हामी सबै दुखी छौँ, हामी सबै रिनकवासी नै दुखी छौँ भने सिक्किमको सबै सरकारै यसमा लागि परेको छ, अहिले दुखी छौँ यसको निम्ति। र इमिडिएट राहतको कुरा आउँदाखेरि त्यो दिन जुन दिन घटना घट्यो त्यसै दिनमा हाम्रो सिक्किम सरकारबाट एमपी साहब र हाम्रो आदित्य गोले सरको जुन भ्रमण हुँदै थियो हाम्रो रिनक क्षेत्रमा, र त्यही टाइममै हामी इमिडिएटली गएर चाहिँ जुन घरमा घटना घट्यो उहाँकोमा गएर चाहिँ हामीहरूले उहाँहरूलाई भेट्ने काम गरेको थियौँ। त्यो दिन उहाँहरू कोही पनि हुनुहुन्थेन, तर त्यहाँ हाम्रो एमएलए साहबहरूले एमपी साहबहरूले केही फन्डहरू छोडेर जानुभएको थियो त्यहाँ एकजना कोही व्यक्तिलाई, ताकि उहाँहरू चाहिँ उहाँको आफ्नो मान्छे हो भनेर भन्नुहुँदै थियो र चाहिँ
यो एमएलएको र एमपी फन्डबाट उहाँहरूले दिनुभएको हो, मिन्स उहाँको पक्षबाट।
सायद उहाँको पक्षबाट दिनुभयो, उहाँको आफ्नो र पनि सरकारकै पैसाबाट आएको छ त्यसमा। र त्यसको पछाडि लगत्तै भोलिपल्ट हाम्रो यहाँको एमएलए साहब विष्णु खतिवडा सरले पनि 10,000 रुपियाँ यहाँ पठाइदिनु भयो र त्यो घरमा राहत दिने कामहरू भयो। र त्यो दिन जुन प्लास्टिकको कुरा, जुन एनसीको कुराहरू आउँदाखेरि चाहिँ त्यो
यो पाइप र ट्याङ्की जुन चाहिँ तिर्पलहरू पाउनुपर्ने यो चाहिँ सुविधा छ कि छैन एनसीमा, जुन चाहिँ पाउनुपर्ने उहाँले डिमान्ड गरिरहनु भएको छ?
हजुर इमिडिएट पाउनुपर्छ भन्ने कुरो यसमा त त्यस्तो साह्रो पार्टिकुलरली चाहिँ छैन हाम्रोमा, तर कहीँ रुलमा चाहिँ यसको चाहिँ छैन।
रुलमा छैन,
जस्तै इमिडिएट कहीँ पहिरो गयो कहीँ गयो केही पऱ्यो भने त हुनु चाहिँ पर्ने हो, तर त्यसको लागि पनि त्यो दिन पनि मैले खुदै बिजी भए तापनि म त्यसमा लास्टमा उहाँहरूसँग टुरमा त्यहाँ पुगेर फर्किएँ। त्यस पछाडि यसलाई पुरा गर्नुको लागि हामीहरूले त्यसको पञ्चायतलाई, त्यहाँको वार्ड पञ्चायतलाई मैले चालिसेको वार्ड पञ्चायतलाई भनेको थिएँ कि त्यहाँ के के सुविधाहरू चाहिन्छ, त्यहाँ पानी चाहिन्छ भने पानी हेरिदिनुहोस्, तिर्पल चाहिन्छ भने तिर्पल हेरिदिनुहोस्, त्यहाँ तपाईँहरूको गाउँमा समाज होला, समाजले त्यहाँ उहाँहरूको त्यो जुन घरको फ्यामिलीहरू कोही हुनुहुन्न भने तपाईँहरूले उठाइदिनुहोस् भनेर भनेको थियौँ। र लगत्तै हामी सँगसँगै गएर फरेस्ट डिपार्टमेन्टलाई पनि लगेर त्यो रुख काट्ने कामहरू गरेको थियौँ र त्यहाँबाट हटाइयो र बेलुका त्यहाँ एउटा केही डेराहरू बनायो भनेर सबै पञ्चायतले रातमा राम्रोसँग रिपोर्ट दिनुभएको थियो। र यस पछाडि त्यो दिने कुरामा आउँदाखेरि चाहिँ एक्सग्रेसियामा चाहिँ तपाईँको घर भत्कियो, जुन चाहिँ घर भत्कियो त्यसको निम्ति लगत्तै त्यही दिन बेलुका त हुन सक्दैन, भोलिपल्टैदेखि नै एसडिएम साहब लागि पर्नु भएको छ कि सब डिभिजन लेभलबाट कि 1,19,000 रुपियाँ जुन चाहिँ पाउने रकम छ घरको क्षति, त्यो घरको क्षति त्यो चाहिँ एसडिएम साहबले चेक काटेर बोकेर हिँडी नै रहनु भएको छ।
त्यो चाहिँ घरको क्षति
अहिले उहाँहरूको बिचमा के डिस्प्युट भएको कारणले गर्दा दिनु सक्नु भएको छैन, 3 चोटिसम्म भएर आइसक्यो। र जुन घट्यो, जुन घटना जुन मान्छेको बित्नु भएको छ, घरको आमा बित्नु भएको छ, उहाँको चेली बित्नु भएको छ, उहाँहरूको पनि 4-4 लाख रुपियाँ चाहिँ त्यो पनि चेक काटेर रेडी राखेको छ। जम्मा गरेर 9,19,000 रुपियाँ पैसा एसडिएम साहबले अलरेडी चेक काटेर बोकिरहनु भएको छ। यो केही उहाँहरूको बिचमा मतभेद दाजुभाइ दिदीबहिनी केही नमिल्दाखेरि मात्रै चाहिँ यो दिनु सकेको छैन, नभए हातमा पुर्याउन सकेको छैनौँ।
हातमा पुर्याउनु नसक्नु।
र यो पनि सायद भोलिसम्ममा आएर यो हुनसक्छ। उहाँको खासै पाउनुपर्ने हकदार भन्ने त्यहाँको चाहिँ सुभाष दर्जी भन्ने जो गान्तोकमा बस्नु हुँदो रहेछ र उहाँ चाहिँ उहाँकै नानी बिमार भएकोले गर्दाखेरि अहिले जुन घटनामा परेको थियो त्यसले गर्दाखेरि चाहिँ उहाँ माथि बिमारीको ट्रिटमेन्टमा हुनुहुन्छ, उहाँ माथि हुनुहुन्छ र उहाँ सायदै भोलि आउँछु भन्नुहुँदैछ। र आएपछि उहाँको नाममा चेक काटिन्छ, त्यस पछाडि उहाँ दाजुभाइले म्युचुअल अन्डरस्ट्यान्डिङ उहाँले बाँडेर लानु सक्नुहुन्छ त्यसमा।
जुन चाहिँ इन्जर्ड हुनुभएको छ नानी है, यसमा पनि उहाँहरूलाई एनसीबाट केही उहाँको ट्रिटमेन्टको लागि सपोर्ट गर्ने कुनै प्रावधानहरू छ?
ज्यू ज्यू। एनसीबाट यस्तो केही पनि छैन, तर यसमा हाम्रो सरकारले यसलाई सिरियस लिएको छ र यसमा माथि ट्रिटमेन्ट सुरु पनि भएको छ हिजोदेखि। र हाम्रो सब डिभिजनल मेजिस्ट्रेट जो एसडिएम साहब हुनुहुन्छ उहाँले गान्तोकको एसडिएमसँग जुन चाहिँ रविन सेवा सरसँग कन्ट्याक्टमा बसेर त्यो नानीको लागि पनि उहाँहरूले निरन्तर सम्पर्कमा हुनुहुन्छ, उहाँलाई सेवा दिने काम गरिरहनु भएको छ।
सर, जुन चाहिँ हुनु त यो जुन रुखको कारण जुन घटना भयो है, उहाँहरूले भन्नुहुँदैछ यो अगाडि नै लेखेर दिँदा अब यो सपोज काटेको भए यो इन्सिडेन्ट हुन्थेन होला भन्ने, र इन्सिडेन्ट त भइसकेको छ र पनि बिडिओ लेभलबाट के तपाईँले यो छानबिन गर्नुभयो कि उहाँहरूले पहिल्यै लेखेर दिनु, त्यो रुख काटिदिनुको निम्ति लेखेको दिएको थिए या थिएन भनेर केही तपाईँहरूले यसमा इन्क्वायरी गर्नुभएछ?
हजुर हजुर भइसक्यो। हजुर यसमा भन्दा फरेस्टलाई भन्दाखेरि चाहिँ 3 वर्ष 4 वर्ष अगाडि बुझाएको थियो भन्ने छ, तर त्यो टाइममा को थियो आफ्नो यो एडमिनिस्ट्रेसनहरू चेन्ज भइबस्छ, त्यो कहाँ पुग्यो के छ कसो छ। तर उहाँले जो अहिले हाम्रो एसिएफ साहब हुनुहुन्छ यहाँ, उहाँले चाहिँ इमिडिएटली त्यो हटाउने काम र त्यति मात्र नभएर अहिले जति यो गाउँमा जहाँ जहाँ लड्ने ठाउँ लड्न आँटेको, स्कुललाई थिच्न आँटेको, घरहरूलाई थिच्न आँटेको ठाउँहरू जहाँ रिक्स जुन जुन रुखहरू छ भने यसलाई पनि हटाइहाल्नुपर्छ भनेर मैले उहाँसँग सल्लाह गर्दाखेरि चाहिँ उहाँ लगातार रूपमा यही रोड लाइनमा नै अहिले काटिरहेकै हुनुहुन्छ। यहाँ आज तारपिन एरियामा रुख काट्नु हुँदैछ अहिले फरेस्टको डिपार्टमेन्टबाट।
अहिले यो जुन घरमा इन्सिडेन्ट भएको छ त्यो घर भिजिट गर्नुको निम्ति All Sikkim Schedule Caste Welfare एसोसिएसनका सदस्यहरू आउनुभएको छ र अहिले हामीसँग हुनुहुन्छ यस एसोसिएसनका प्रेसिडेन्ट शेखर सेवा। र कस्तो प्रकारले संस्थाले यस परिवारलाई सहयोग पुर्याउनेछ या उहाँहरूको भिजिटको कारण के रहेको छ हामी उहाँसँग कुराकानी गर्नेछौँ। यो जुन इन्सिडेन्ट भएको छ 29 तारिक है, दुईजनाले ज्यान गुमाउनु भएको छ भने एकजना नानी 11 वर्ष नानी एकदमै इन्जर्ड हुनुहुन्छ, ट्रिटमेन्ट चलिरहेको छ। संस्थाले कस्तो प्रकारले सहयोग पुर्याउने सोच्नु भएको छ या के कारण तपाईँ आज यो घरमा भिजिट गर्न आउनु भएको छ?
सर्वप्रथम सबै हजुरहरूलाई मेरोबाट नमस्कार चढाउन चाहन्छु र मिडियाहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। अस्तिको दिन म यहाँ आएको थिएँ, जुन चाहिँ 29 तारिक यो घटना भयो। तर यो घटना भनेको चाहिँ न त जात न वर्ग न धर्म र कुनै पनि यो जातलाई हेरेर यो यस्तो आपत आउँदैन। तर अब अस्तिको दिन आउँदाखेरि यहाँ म एउटा सेड्युल कास्ट एसोसिएसनको प्रेसिडेन्ट भएको नातामा मेरो एउटा दायित्व पनि बनिन्छ है। हामी एउटा सेड्युल कास्ट परिवार आज दुईजना परिवार यहाँ खतम भएको छ, दुईवटा ज्यान गुमिएको छ र यसर्थ म यहाँ मिडिया मार्फत थाहा पाएर यहाँ आएँ र आएपछि यहाँ अलिकति मैले हेर्दाखेरि डिपार्टमेन्टको जुन त तरिकाको एउटा हेर्नुपर्ने, डिपार्टमेन्टको जुन चाहिँ दृष्टिकोण हुनुपर्ने अलिक हामीले त्यो कमी कमजोरी देख्यौँ र आज त्यही कारण तपाईँहरूसँग फेरि यहाँ भेट्ने मौका पर्यो। त्यसले गर्दाखेरि चाहिँ म हिजो हस्पिटल पनि गएको थिएँ, नानी त्यहाँ हेरेँ, हेर्दाखेरि मैले डक्टरसँग मेरो भेटघाट हुन सकेन किन उहाँ भिजिट गरेर जाइसक्नु भएको रहेछ। तर मैले त्यहाँ नर्सलाई मैले सोद्धाखेरि नानीको अलिकति क्रिटिकल स्थिति भएको हामीले चाल पायौँ। चाल पाएपछि अब नानी अलिकति लिभर ड्यामेज पनि भएको अनि किडनी पनि इन्फेक्सन भएको अनि अलिकति सिरियस कन्डिसनमा भएको हुनाले गर्दाखेरि हामी चाहिँ एउटै कुरा भन्न चाहन्छौँ, यो आपतकालीन तपाईँको कहाँ पनि जसरी पनि आउँछ होइन, तर धनी गरिब केही नछुटे आउँछ। तर पनि यहाँ चाहिँ एउटा गरिब फ्यामिली भएकोले गर्दा, इभन त्यहाँदेखि सुकुम्बासी फ्यामिली भएकोले गर्दा उहाँहरूको आर्थिक अवस्था एकदम कमजोर भएको कारणले गर्दा हाम्रो तर्फबाट पनि हामी यो फ्यामिलीलाई हामी सहयोग गर्दैछौँ र सरकारको तर्फबाट पनि यो नानीको राम्रो एउटा ट्रिटमेन्ट होस्, उपचार होस्। मर्ने त गइ गयो, मरेर गइगयो र उहाँहरूलाई त अब होइन हामी श्रद्धाञ्जली चढाउन चाहन्छौँ। र नानीको जुन चाहिँ अब 11 वर्षको नानी जो छ ऊ राम्रो एउटा ट्रिटमेन्ट होस्। हुनसक्छ आज यो यस्तो भाइरसको टाइममा, यस्तो महामारीको टाइममा यो नानीलाई कहाँ लिएर जानुपर्ने सरकारको पनि एउटा यो ठुलो सोच्ने विषय छ र सरकारलाई पनि हामी भन्न चाहन्छौँ होइन, जस्तो तरिकाले सरकारले हेल्प गर्नुहुँदैछ हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। तर पनि त्यो फ्यामिलीबाट त्यो एउटा नानीको लागि चाहिँ एउटा राम्रो एउटा ट्रिटमेन्ट होस् अनि राम्रो एउटा उसको रेखदेख होस्, भोलि गएर उसले जिन्दगीभर गरी खानुपर्ने हुन्छ अनि हामी त्यो चाहन्छौँ। अर्को कुरा चाहिँ अब यहाँ सुकुम्बासी फ्यामिली छ जुन चाहिँ गोपीमाया दर्जी है, उहाँ कुन्ता दर्जी उहाँ खस्नुभयो अनि उहाँको फ्यामिली एकदमै कमजोरी भएको हामीले यहाँ अवस्थामा देख्यौँ। र आज एउटा कुरा चाहिँ मलाई मनभित्र एउटा सेड्युल कास्ट एसोसिएसनको तर्फबाट पनि अनि अध्यक्षको तर्फबाट पनि मलाई एउटा कुरा चाहिँ हिजोदेखि नै मलाई मनमा एउटा खट्किरहेको छ। आज राजाको शासनदेखि प्रजातन्त्र, प्रजातन्त्रदेखि परिवर्तनसम्म आउँदा पनि हाम्रो जति पनि प्रतिनिधित्वहरू थिए, तपाईँको एमएलए, मन्त्री, अहिले विधानसभाको अध्यक्षसम्म हाम्रो मान्छे बनिनु भएको छ, तर उहाँहरूको चाहिँ कुनै पनि एउटा हाम्रो प्रति एउटा कुनै पनि एउटा सुकुम्बासी सेड्युल कास्ट आज रुखले थिचेर मर्दैछ, तर उहाँहरूको एउटा के संवेदना भन्ने धरी पनि छैन। मलाई आज सेड्युल कास्ट भएको कति ठाउँ हामी खुसी गर्व मान्छौँ, तर पनि हाम्रो मान्छे चाहिँ विधायक हुनुभन्दा अगाडि सेड्युल कास्ट हुन्छन् र विधायक भइसकेपछि तपाईँको उहाँले म सेड्युल कास्ट होइन भन्ने खालको जुन चाहिँ मेन्टेलिटी छ, सोचाइ छ,
भनेपछि तपाईँहरूले जुन चाहिँ अहिले तपाईँ भन्नुहुँदैछ पब्लिक रिप्रेजेन्टेटिभ जो छानेर पुर्याएको छ उहाँहरूबाट भने जस्तो सपोर्ट नपाएको तपाईँ भन्नुहुन्छ, पाएको छैन।
पाउँदैन, अहिलेसम्म पाएको छैन काहीँ पनि।
तपाईँले अघि भन्नुभयो डिपार्टमेन्टबाट जुन हुनुपर्ने अलिकति भएको छैन पनि भन्नुभयो नि, कि किनभने जुन चाहिँ यो इन्सिडेन्टमा जुन एनसीबाट दिनुपर्ने त्यो प्रोसेस हुँदै गरेको हामीले जान्नमा आयो है, परिवारकै मेम्बरले पनि भनिसक्नु भएको छ। के थप हुनुपर्ने एडमिनिस्ट्रेसनबाट, प्रशासनबाट के हुनुपर्ने र के भएन?
अब एउटा कुरा चाहिँ के भने यहाँनिर अहिले जस्तो म अस्तिको दिन आएर यहाँ मैले बुझेँ, नानी बिमारी छ हस्पिटलमा, के अरे गोपीमाया दर्जीको एनसीबाट 4 लाख रुपियाँ पैसा दिएको छ है, 4 लाख रुपियाँ र 1.5 लाख रुपियाँ गर्दा 5,19,000 रुपियाँ पैसा दिएको छ सुभाष दर्जीको नाममा, जो चाहिँ सुभाष दर्जी चाहिँ गान्तोकको नानी एडमिट छ, उहाँ बसिरहनु भएको छ। तर त्यो पैसाले चाहिँ यो घरको क्षतिपूर्ति दिएको या त्यो बिमारीको लागि दिएको या त मर्नेको लागि दिएको, यो चाहिँ तपाईँको डिपार्टमेन्टको केही क्लियर छैन। किनभनेदेखिको चाहिँ यदि बिमारी हो भनेदेखिको त बिमारीको लागि त एउटा एनसीबाट त सर्टेन कम्ती पैसा हुन्छ, तर बिमारी चाहिँ ज्वरो आएको होइन, लागेर टाउको इन्जोर भएको होइन, सिलाइ भएको होइन, त्यो बिमारी चाहिँ
डिपार्टमेन्टले त टर्म्स एन्ड कन्डिसन अनुसारै प्रदान गरिने हुन्छ र जहाँसम्म मलाई अहिले इन्फर्मेसन आएको छ कि जुन चाहिँ 4 लाख रुपियाँ दिएको छ त्यो मृतकले पाएको र जुन 1 लाख रुपियाँ छ घरको निम्ति पाइएको र बिमारीको अहिलेसम्म यो कति छ त्यो अहिलेसम्म कन्फर्म छैन भन्ने कुराहरू आउँदैछ र यो कुरा हुँदाहुँदै पनि कस्तो प्रकारले गर्नुपर्ने?
छैन। हजुर, अब यो कुरा हुँदा पनि एउटा सरकारको एउटा डाइरेक्सन हुनुपर्छ त्यो बिमारीको निम्ति। अनि अर्को कुरा चाहिँ के छ भने अब यो जुन चाहिँ सुकुम्बासी चाहिँ आज बिहान दिनभरि कमाएर बेलुका खाने हो होइन, उहाँहरूकोमा त्यो नानीलाई ट्रिटमेन्ट गर्ने पैसा नहुनसक्छ, छैन पनि होला। अब यो यस्तो यस्तो घडी छ, यस्तो यो सिचुएसनमा मान्छेकोमा सबै कुरा मेरोमा यस्तो हुन्छ भनेर कसैले पैसा राखेको हुँदैन। अहिले यो जुन चाहिँ यो समय छ, घरदेखि बाहिर निक्लिन नसक्ने, उनीहरूले कमाउन नसक्ने होइन, यस्तो त संसारभरि चलिरहेको छ अहिलेको जुन चाहिँ भाइरसको टाइममा। तीमाथि हाम्रो मान्छे एकदम रोजीरोटी चलाउने मान्छे, रोजीरोटी कमाइ खाने मान्छेकोमा कहाँबाट पैसा हुने? र मेरो भनाइ चाहिँ के छ भने यदि डिपार्टमेन्टले चाहिँ यो नानीको लागि चाहिँ कुनै पनि स्थितिमा कुनै पनि ठाउँमा लगेर हामीले जातीय पराई बारिदियो भने, र अर्को कुरा अब डिपार्टमेन्टले जे गर्नुपर्ने त्यो त गरिरहेकै छ, त्यसमा त हामीलाई केही छैन, डिपार्टमेन्टसँग भन्नु पनि छैन। तर सरकारको एउटा राम्रो एउटा दृष्टिकोण भयो र त्यो नानी अनि यो घर भोलि गएर चाहिँ यो घर आज सुकुम्बासी छ, यसको लागि पनि सरकारले एउटा हेरिदिया जाओस्। किनभनेदेखि आज अहिलेसम्म मैले अस्ति दिन आएर मैले यहाँ सोधेँ, यहाँ जो चाहिँ जसको बारीमा थियो उहाँको बारी मालिक अहिलेसम्म यहाँ आइपुगेको छैन, किन नआएको त भन्दाखेरि अब उहाँको के एउटा होला, उहाँ किन नआइपुगेको त्यो पनि हामीले एउटा सोचिरहेको छौँ। किनभनेदेखि उहाँले जमिन दिनुभयो, हाम्रो मान्छे बस्यो, तर अब एउटा गार्जेनको रूपमा पनि उहाँले हेर्नुपर्ने हुन्छ। जस्तो यहाँ एकजना दाजुले अस्ति एउटा भिडियो हाल्नु भएको थियो है, त्यो भिडियोमा पनि हामीले जानकारी पायौँ कि 2-3 वर्ष अगाडि यसको एउटा फरेस्ट डिपार्टमेन्टलाई कम्प्लेन दिनुभएको रहेछ। एउटा केही डर भएर नै कम्प्लेन दिन्छ नि होइन, तर फरेस्ट डिपार्टमेन्टको त्यतिखेर प्रोपरली एउटा भिजिट भएन, किन यो रुख फ्यामिली मिलेर होइन, एउटा घरको फ्यामिली होइन, एउटा गाउँै मिलेर एउटा कम्प्लेन दिँदैछ भने डिपार्टमेन्टको पनि एउटा आएर हेरेर कस्तो स्थितिको छ त्यो रुखलाई हेरिदिने
भनेपछि यो रुख ढल्नुमा काहीँ न काहीँ गएर डिपार्टमेन्टको पनि एउटा नेग्लिजेन्स तपाईँ देख्नु
डिपार्टमेन्टको छ मलाई जहाँसम्म लाग्छ। किनभनेदेखि यदि त्यो रुख काटिएको भए आज दुईजना मान्छे मरिँदैन थियो, आजभन्दा 3 वर्ष अगाडि काटिएको भएदेखि आज यो रुख लड्ने थिएन होला सायद, अथवा अस्ति काटिएको भएदेखि यो आज दुईजना हाम्रो होइन गरिब फ्यामिली आज मर्ने थिएन होला भन्ने हामीलाई त्यो लागेको छ। अनि हाम्रो तर्फबाट जे जे हुन्छ हामी गर्छौँ। अनि अर्को कुरा चाहिँ हामीले जहाँ जहाँ जे जे गर्नुपर्ने हामी डिपार्टमेन्ट भयो, सरकारसँग भयो, हामीले कसलाई भेटेर चाहिँ हाम्रो मान्छेलाई यो आर्थिक अवस्था राम्रो गर्नुपर्ने र हाम्रो मान्छेलाई कसरी माथि ल्याउनु पर्ने भन्ने कुरा चाहिँ सबै सरकारले आज गरिब फ्यामिली मरेर आएको छ, यहाँ जात होइन धर्म होइन,
भनेपछि तपाईँको मेन डिमान्ड चाहिँ नानीको जुन ट्रिटमेन्ट छ यसलाई प्रपरली हुनुपर्ने र यो जुन चाहिँ रुख ढलिएको छ जुन नेग्लिजेन्सको कारण यसमा पनि छानबिन हुनुपर्ने तपाईँको।
ट्रिटमेन्ट हुनुपर्छ, छानबिन हुनुपर्ने त्यो हाम्रो।
हुन्छ हुन्छ।